के भन्छ यसलाई, चितुवा। Hello guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अहिले हेटौडामा आइसकेर अनि खाना खाइसकेपछि हामी चाहिँ हजुर सहिद पार्क माथितिर सहिद पार्क। अनि अब अहिले चाहिँ हामी के अरे हेटौडाको सहिद पार्क भन्ने ठाउँमा जाँदैछौँ दुईजना। यहाँदेखि जो के भन्छ हेटौडाको घुम्न लायक ठाउँ हो त्यो चाहिँ होइन। हामी चाहिँ अहिले हेटौडा चोक बजारमै छौँ, बजारबाट जाँदैछौँ। त्यहाँदेखि त्यहाँसम्म गएको भाडा चाहिँ कति रे, 300 रुपियाँ चाहिँ छ अरे होइन। हामी चाहिँ जान लागेको चाहिँ के अरे सहिद स्मारक भन्ने ठाउँमा हो। अनि हामी चाहिँ अहिले अटोमा दुईजना छौँ। यहाँ के अरे रिजर्भ गरेर लग्नु पर्दो रहेछ अटोलाई चाहिँ। अब सायद आउँदाखेरि चाहिँ सस्तो छ। यो चाहिँ हेटौडा बुद्ध पार्क हो। यहाँ चाहिँ हामी चाहिँ अब हेटौडा के अरे सहिद स्मारक भन्ने ठाउँमा आइसक्यौँ। यो चाहिँ हेटौडा सहिद स्मारक टिकट काट्ने घर चाहिँ यहाँ छ। अब हामी चाहिँ यहाँ गएर टिकट काट्छौँ।
दुईजना पार्किङकै छ बाइक स्कुटी केमा आउनुभएको?
अटोमा आएको, अटो गइसक्यो।
100 रुपियाँ भयो।
टिकटको चाहिँ यहाँ 100 रुपियाँ लाग्दो रहेछ होइन। हामी चाहिँ यहाँ टिकट काट्दैछौँ। काटेर अब हामी चाहिँ पार्कभित्र छिर्दैछौँ। यहाँ चाहिँ अब टिकट देखाउनु पर्ने हुन्छ। भयो? ल, हामी चाहिँ यहाँ टिकट गरेर हिँडिसक्यौँ भित्र। ल, यो चाहिँ हेटौडा सहिद स्मारक। हामी चाहिँ यहाँ अहिले आइरहेको छौँ होइन। यहाँ चाहिँ जो के भन्छ राम्रो, अहिले झन् अझै राम्रो बनाएर छ। म योभन्दा अघिल्लोचोटि आएको थिएँ, यस्तो राम्रो चाहिँ थिएन, तर अहिले चाहिँ A1 भएको छ। तर आज चाहिँ मान्छेहरूको चहलपहल चाहिँ कमै छ होइन, नत्र भने यहाँ चाहिँ मान्छेहरूको चहलपहल चाहिँ धेरै हुन्थ्यो अरू बेला। गाइजहरू, अब म तपाईँहरूलाई के भन्छ चितुवा चाहिँ रहन्छ होइन, लुका, परेवा, गिद्ध, त्यसपछि खरायो, के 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 भन्छ नि, यो चाहिँ यहाँ सहिद पार्कमा रहेछ होइन। म त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु गाइजहरू। पहिलाको भन्दा चाहिँ धेरै, मैले पहिला पनि यो गिद्धको चाहिँ खतरा उ हालिरहेको थिएँ होइन, त्यो चाहिँ अहिले पनि रहेछ होइन। चाहिँ के अरे वीर शहीदहरूको अमर राव के भनेर यहाँ टाँसिरहेको छ। नेपालको झन्डा भयो, फलफुल, फुलबोट, बिरुवा लगायत टिपेकोमा जरिवाना रहेछ होइन। यहाँ फोहोर जथाभावी फाल्न एकदम मनाइ छ। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु हुचिल छ क्या, हुचिल खतरा चिलहरू चाहिँ यहाँ छ है गाइसहरू। यो चाहिँ चिल, हुचिल रहेछ। यो चाहिँ बेलायती मुसा रहेछ, बेलायती मुसा हो यो चाहिँ गाइजहरू, चाहिँ बेलायती मुसा। अनि त्यसपछि यतातिर रहेको छ खरायो, खरायोहरू चाहिँ यहाँ छ गाइजहरू। यो चाहिँ खरायो हो, यहाँ चाहिँ खरायोहरू पालेको छ होइन। त्यसपछि यतातिर के भन्छ यसलाई, गिद्ध, लुका परेवा। चाहिँ सबैभन्दा खतरा के भन्छ यसलाई, चितुवा पनि रहेछ गाइसहरू। यो चाहिँ चितुवा। त्यसपछि यहाँ यो मयुर चाहिँ यहाँ मयुरका बच्चाहरू छन्। यहाँ चाहिँ मयुर हुन् यिनीहरू, त्यो मयुर गाइजहरू। अब अरू पनि देखाउने छु म यहाँ। पहिला त के अरे, के भन्छ त्यसलाई, मृगहरू पनि यहाँ पाइन्छ।
यो चाहिँ मृगको बच्चा। चाहिँ मृगहरू छन्।
त्यसो गरेको रियर हो।
अब भने हामी चाहिँ के अरे विशेष शहीद पार्कको अब उहाँ माथि डाँडामा अब स्मारक हो कि के ठुलो रहेको छ। फाइनल्ली हामी चाहिँ पुग्नुपर्ने ठाउँ भन्ने कुरामा चाहिँ हामी चाहिँ पुगिसक्यौँ। यही नै हो हेटौँडाको शहीद स्मारक भन्ने ठाउँ। अब हामी चाहिँ यति यो घुमिसकेपछि चाहिँ हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। गर्मी चाहिँ लास्ट गर्मी छ, पसिना आइरहेछ अहिले चाहिँ। लगभग 2 घन्टा शहीद पार्क घुमेपछि अब हामी चाहिँ निस्किँदैछौँ शहीद पार्कबाट। अब चाहिँ हामी शहीद पार्कबाट निस्किसकेका छौँ, भन्दा पनि अब निस्किसक्यौँ। ल, यो चाहिँ शहीद पार्कको प्रवेशद्वार हो भने हामी यहाँदेखि अटोमा चढेर जानुपर्ने हुन्छ। पौना अटो जान्छ होइन, पौना अटो जाने। अब दाइ आउनु। यो चाहिँ हामी अटोमा चढेर जान्छौँ। ल अब चाहिँ हामी घुमेर बजारमा आइसक्यौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो शहीद पार्क घुमेको? भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अब चाहिँ हामी चाहिँ के जान्छौँ त, पसलमा जान्छौँ। ल गाइजहरू, बाई।